यहाँ हेर्नुहोस् है, कति साह्रो कुहिरो लागेको छ त। आमा। सो मकै खानु पर्यो ल दाइ। हजुर, मजाले पोलेछ नि है, भरे फेरि खाइसक्दाखेरि।
पोल्दैछ।
कुजुजाम्पो अनि हेलो एभ्रिवान। आज भने होइन, म यहाँ हिजो बेलुका यहाँ फुन्चोलिङ आइपुगेको थिएँ। सो आज चाहिँ म थिम्पू जानु आँटेको छु। सो अब बहिनी उताबाट ग्याल्सुङ एकाडेमीबाट यता मुभ गरिसकेको छ हो। सो म चाहिँ अब हिजो यहाँ आएर बसेको थिएँ, अब म थिम्पू जानेछु हो। सो थिम्पू गएर बहिनीहरूलाई रिसिभ गर्नु जानुपर्ने छ। सो यहाँ देख्नु सक्छ, बाइक रेडी भइसकेको छ हो। सो प्रोटेक्सन चाहिँ मैले चाहिँ होइन, यो ब्यागमा चाहिँ टक्कै प्लास्टिक लाउँछ है। समरमा चाहिँ एकदम ठुलो पानी भएर, although the bike itself is waterproof, तर यिनीहरूले हल्का कभर गरोस् भनेर। सो रेडी भएको छ। सो म चाहिँ के हो यो होटल लजिङमा जस्तो नाम नै छ नोर्बुगाउँ। सो त होटल नोर्बुगाउँ बसेको छु। सो अब चाहिँ मुभ गर्नु आँटेको छु हो। सो यहाँबाट मलाई होइन 3 आवर्स, 3 एन्ड हाफ जस्तो लाग्छ माथि पुग्नु चाहिँ। सो हेर्दै जाउँ कस्तो छ है। सो होप राम्रै हुन्छ होला। सो अब चाहिँ मुभ गर्नु आँटेको छु। सो सी हो। ल, अब चाहिँ म फुन्चोलिङमा निस्किसकेको छु है, टाउनबाट। सो म चाहिँ यहाँबाट छ नि निस्केर यता माथि बिओटीमा तेलहरू फुलहरू फुल गरेर जान्छु। सो यो देख्नु सक्छ, टर्मिनल चाहिँ यहाँपट्टि हो। सो यो साइड चाहिँ यो चाहिँ टर्मिनल हो है। चाहिँ हेर्न इन्डियाको बिहान बिहान आइपुगेछ। सो इन्डियाको मान्छेहरू यता बस्छ कतिजना, अहिले म बसेको छु। सो यहाँ टर्मिनल भइगयो। सो यहाँ चाहिँ इन्डियाको जस्तो गर्नु, इन्डिया त यहाँ बिचमा छिरेर कहाँ कहाँबाट जान्छ, त्यसो गर्नु पाइँदैन भुटानमा चाहिँ। एकदम नियम कानुन चाहिँ होइन मजाले नै फलो गरेर होइन, एकदम सेफ छ होइन। तपाईँहरू राइड होइन एकदम सेफ छ भुटानमा चाहिँ। गाडीहरू कुदाउनु भयो, बाइकमा राइड गर्नु भयो। इन्डियामा त अब होइन राइटहरू लेफ्टबाट जान्छ, लेफ्टबाट राइटबाट जान्छ। सो म पनि त्यसै गर्छु, किनभने अब त्यो पर्खेर बस्दा त साइड नै पाइँदैन हो। त्यसो हुन्छ। अनि फेरि राति हिँड्दा चाहिँ हिजो होइन एकदम वर्स्ट एक्सपिरियन्स भयो क्या, म साम्चीबाट यता फुन्चोलिङ आउँदा इन्डियाकोबाट। किनभने युजली म भुटान आउनु भने अलिक छिटो हुन्छ र इन्डियाबाट झन् साह्रो टाइम टेक गर्छ। किनभने राति चाहिँ होइन छिटो यो ट्राभल गर्नै नसकेको छ, किनभने अब हाम्रो गाडीहरू त अलिक प्रब्लम हुँदैन, बाइकहरू चाहिँ टु व्हिलर हुन्छ, एकदम प्रब्लम हुन्छ। उताबाट लाइटहरू डिप गर्दै गर्दैन क्या, नर्मलमा आइदिन्छ हो हाई बिममा लगाएर, अनि एकदम गाह्रो हुँदो रहेछ नि त हामीलाई चाहिँ। अनि त्यो आराममा आउनु पर्दो रहेछ। अलमोस्ट 2 our plus take गऱ्यो मलाई हिजो साम्चीबाट यता फुन्चोलिङ आइपुग्नुमा। गाह्रो भएको थियो हिजो चाहिँ मलाई। सो त्यो अब राइट साइडकोलाई प्रिफरेन्स दिनु पऱ्यो नि त हामीले। सो यस्तो हो। सो युजली होइन अल टाइम फेभरेट हामीहरू बस्ने चाहिँ यो हो, यहाँ बस्ने चाहिँ बेसी जस्तो। सो हिजो म त्यस्तो खोज्नै पाइनँ क्या रेस्टुरेन्टहरू, धेरै रेस्टुरेन्ट रुमहरू गलेर एकदम गले भन्दा नि होइन, गरमले गर्दा धेरै नै गलेको फिल हुँदो रहेछ क्या। गरमले कस्तो तातिएको, अब इन्डियाकोबाट तातिने तातिने आएको, फेरि तल पानी परिदियो अलिअलि, पानी परेर फेरि पानीले परेर फेरि तातिँदा चाहिँ एकदम कस्तो जिउ लराक लुर भएर एकदम धेरै गलेको एक्जस्ट फिल हुँदो रहेछ क्या, त्यही भएर नि। सो यहाँ मुनि चाहिँ इन्डिया हो। सो इन्डिया जानेहरू यिनीहरू चाहिँ। सो यहाँ देख्न सक्छ, उहाँ मेन ट्राफिक चाहिँ यहाँ माथितिर छ है। सो यहाँबाट चाहिँ कन्ट्रोल गर्छ, राउन्ड छ यहाँ चाहिँ। सो यो चाहिँ वान वे। सो उँधो आउनु चाहिँ यताबाट घुमेर आउनुपर्छ है। यो त कति जानु के हुन्छ। सो अब तपाईँहरू होइन यता मुनि जानु छ भने घुमेर यता माथिबाट घुमेर जानुपर्छ है। सो यहाँबाट राइट। सो तपाईँहरू उता बस बुकिङ जानु भने चाहिँ बसको टर्मिनल चाहिँ यता राइट साइड हो, राइट साइड यो स्ट्रेट हो यता पर। सो हस्पिटल पनि यतै साइड हो। सो हाम्रो चाहिँ अब थिम्पू जाने नि त, सो यहाँबाट पनि जान्छ, सो यताबाट जाँदा पनि हुन्छ है। सो अब म चाहिँ यो चाहिँ उँधो फर्केर मुनि जानुलाई चाहिँ यहाँबाट जान्छ। सो म चाहिँ स्ट्रेट यता जाने नि त म, सो यहाँ माथि जाने। सो युजली म चाहिँ दिदीहरूकोमा चाहिँ घर चाहिँ यहाँ माथि छ र दिदीहरू चाहिँ यहाँ माथि बस्छ। सो दिदीहरूकोमा बस्छ नि त। सो अहिले चाहिँ दिदीहरू छैन रहेछ, चिराङ गएको रहेछ नि त। सो म त रुममा बसेको। सो यता फुन्चोलिङको होइन फुटबल ग्राउन्ड चाहिँ यता छ है, यहाँ परतिर छ। टर्फ चाहिँ फुटबल पिच भनौँ न, अब के भन्नु। ल टाइम चाहिँ भने 11 भइसकेको छ है। म यहाँ हेर न, यहाँ ब्रेकफास्टै खाएको छैन, ब्रेकफास्ट खानु भनेको ब्रेकफास्टै बनाउँदैन क्या म बसेको होटलमा त कस्तो अन्त, यत्रो 11 हुँदैन, ब्रेकफास्ट नै रेडी छैन अरे हो। सो केही छैन हो। ल म चाहिँ मुभ गरेको छु। दिदी चाहिँ यहाँ बस्छ नि त युजली, दिदीहरू गाउँ गएको छ अहिले। सो पुलिस स्टेसन फुन्चोलिङको चाहिँ यहाँ परतिर छ। त्यस्तै गरेर होइन बिओडी तेल लाउने ठाउँ यहाँ छ, एउटा तुर्सा पर छ, एउटा यहाँ तल टाउनमा पनि छ है। सो यता मुनि चाहिँ घुमेर जानुपर्छ नि त, एकदम झ्याउ हुन्छ क्या, अनि एकदम त्यो ट्याप्पै हुन्छ नि त इन्डियन गाडीहरू यता मुनि चाहिँ। सो यहाँ चाहिँ इन्डियनहरूले कम्ती आउँछ, इन्डियाको गाडीहरू। सो मैले हिजो अस्तिको ब्लगमा पनि भनेको थिएँ है, त्यो यता भुटानमा यो बोर्डर एरिया हो नि त, यो फुन्चोलिङ भयो, साम्चे भयो, गेलेफू, समजोङखाहरू छ, त्यो चाहिँ बोर्डर एरिया भएर छ नि त्यहाँ चाहिँ इन्डियाको बेसी मान्छे आउँछ। किनभने भुटानमा चाहिँ होइन फ्युलको प्राइस कम्ती छ नि त कम्पेयर टु इन्डिया। त्यो हुँदाखेरि उँधो घर यता आयो हो, फ्युल गऱ्यो भर्यो उँधो जान्छ नि त। सो त्यो हो। सो उहाँ छ आता पम्प लेस दुमेन आता अनि टायर के पम्प लेस दुबा आता अनि पनि न त कति क्या त कति आता वर्कसप ए या छुका दिन छुका न ये आता ए ए न आज लेस थोमे बा सोच्दा छिप्दा ए तु पाता ल त।
2,000 years later.
ल सो 11:20 भइसक्यो, खरबन्दी गेटमा आइपुगेको छु हो। सो अब यहाँबाट एकछिन उता यता गर्नुपर्छ। सो यहाँ चाहिँ सिपिएमएसहरू चाहिँ केही गर्नु पर्दैन। सो माथि वाङखामा जस्तो, वाङखामा चाहिँ सिपिएमएस गर्नुपर्छ नि त। सो यहाँ अब यहाँ चाहिँ मैले क्यामेराहरू चाहिँ अफ गर्नुपर्छ है। ल क्यामेरा केही पनि गर्नु पर्दैन रहेछ है। सो जस्ट होइन उनीहरूले उता यो गर्दो रहेछ। सो क्यामेरा चाहिँ होइन लाउँदा अलिकति यो हुन्छ नि त, त्यो भएर मैले क्यामेरा चाहिँ युजली यस्तोमा अफ गर्छु, किनभने उनीहरूलाई अलिकति हिजो मलाई एउटाले भनेको थियो होइन, त्यस्तो त के मलाई त्यो केही पनि गरेको थिइनँ, तर नि उसले चाहिँ अब एकदम राम्रो छ क्या, उसले मलाई भनेको थियो क्या क्यामेराहरू चाहिँ अफ गर्नुपर्छ, उनीहरूलाई ड्युटी ड्रेसमा चाहिँ गर्न दिँदैन भनेर भनेको थियो क्या। सो त्यो एकदम दामी रहेछ, त्यो गफ गरेर बसेको थियो नि त, उसले मलाई भनेको त्यस्तो हो, खास त त्यस्तो केही होइन, जस्ट उनीहरूलाई ड्युटी टाइममा यस्तो भिडियोहरू बनाएर होइन यस्तो गर्नु चाहिँ अलिक पाउँदैन भनेको थियो नि त। सो त्यो भन्दै थियो, अनि म त्यो भएर भएको भएर होइन म बेसी नै होइन उनीहरू पुलिसहरू देख्छ चाहिँ म जस्ट अफ गर्छु। सो म चाहिँ अहिले काम्ची तल छु है, काम्ची पुगेको छुइनँ र यहाँबाट काम्ची निकै जानुपर्छ। सो अघि चाहिँ होइन यहाँ खुट्टामा त्यो च्युगम टालेर एकदम डिस्टर्ब भएर नि मलाई गियर सिफ्ट गर्नु त्यो रोकेको थिएँ। एट the same time होइन कोट पनि लगाएको नि त, एकदम जाडो हुन थाल्यो हो। कोट भन्दा पनि रेनकोट मात्रै लगाएको, कोट त लगाएन, कोट त ब्यागमै छ। सो पुगिन्छ यत्तिकै, किनभने समर हो, त्यति अति साह्रो जाडै त हुँदैन हो। अब सिप्सु टु थिम्पू हेर, थिम्पूबाट यहाँ आइपुगेको छ है बस, यो चाहिँ सिप्सु जान्छ है यहाँबाट सिधा। सो सिप्सु चाहिँ कुन त यता इन्डियाबाट जान्छ कि भुटान टु भुटान जान्छ। सो यस्तो हुन्छ, यहाँबाट अब भुटान टु भुटान गयो भने यहाँबाट ठ्याक्कै तल फुन्चोलिङ पुग्यो, फुन्चोलिङबाट तुर्सा साइडबाट जान्छ, ठ्याक्कै गयो हो। त्यहाँबाट उता पानबारी, पानबारीबाट गयो हलहले, हलहलेबाट साम्ची टाउन, साम्चीबाट फेरि उता डाइना ब्रिज क्रस गरेर उता ठ्याक्कैसँगले च्याङबारी, त्यसो गरेर उगेन्ची, उगेन्ची युचल्ची, त्यहाँबाट साम्ची उता पर सिप्सु, त्यसो गरेर जान्छ। सो बाइचान्स इन्डियाबाट गयो भने चाहिँ फुन्चोलिङबाट ठ्याक्कै सतै पस्यो हो, इन्डियाकोबाट गएको गएकै साम्ची निस्किन्छ, साम्चीबाट चाहिँ फेरि कन्टिन्यू जान्छ, होसो जान्छ यिनीहरू। कुन त अब कताबाट जान्छ यो बसहरू थाहा छैन मलाई। सो म पनि अब बाटो लाग्दैछु, पानी चाहिँ अलिअलि परिरहेको छ है, तर ठिकै छ, यतिको त सहिनु सकिन्छ।
A few moments later.
Okay guys, यहाँ हेर्नुहोस् है कति साह्रो कुहिरो लागेको छ त। आमा, देख्नै साह्रो पर्दछ क्या, एकदम साह्रो पर्दछ यहाँ देख्नु चाहिँ आँखा। यस्तो हुन्छ अनि स्पिड नै कुद्नु सक्दैन क्या, हेर्न कति साह्रो कुहिरो लाग्छ आम्मा। सो अहिले चाहिँ हेर्नु म यहाँ अरू स्टिल गेदु छ नि, 15 किलोमिटर छ पुग्नु। अनि अहिले म यहाँ चोगेखा जाने जङ्सनै पुगेको छुइनँ क्या, जुम्जा नै पुगेको छुइनँ। जुम्जा साइड कसो छ भनेर म एकदम टेन्सन लाग्यो क्या अहिले। ठिक भयो, ठिक भयो, अलिक हल्का भयो अब चाहिँ। यति साह्रो कुहिरो हुन्छ कि अम्मो, देख्दै देख्दैन क्या। यता मकैहरू पोलेको छ भने मकै खानु पर्यो, म यता हेर्छु ल। ओके, मकै पोलेको दाइ, मकै पोलेको छ दाइ? छ नि। ओके। सो दाइ, यो ठाउँको नाम चाहिँ के भन्छ?
गोङलाखा। गोङलाखा।
गोङलोखा?
गोङलाखा।
गोङलाखा।
दुङ्ना जाने रोडको त्यहाँ 0 पोइन्ट।
दुङ्ना?
हजुर, दुङ्ना जान्छ नि यहाँबाट।
ए, सो अहिले चाहिँ म यहाँ दुङ्ना जानेको 0 पोइन्टमा छु। सो गोङलोखा भन्छ नि यहाँ दाइहरूले भन्नुभएको यो ठाउँको नाम। सो यहाँ चोङ्गेखा नि पुग्छ नि? ए, म पहिला गएको थिएँ यहाँबाट। सो यार म चोङ्गेखा चाहिँ त्यसै 12 इयर्स जस्तो अगाडि गएको थिएँ। सो गएको थिएँ। सो त्यति बेला चाहिँ एकदम रोड खतम थियो। सो अहिले त राम्रो बनायो, अहिले त रोड राम्रो बनाएको छ नि दाइ।
अहिले त अलिक ठिकै छ, डेभलप गर्दैछ।
ए हो, ए म त्यो खातेखा हस्पिटल चाहिँ पोहोर गएको थिएँ, ठिकै थियो त्यहाँसम्म चाहिँ।
ए हजुर, तर अहिले पहिलाभन्दा अलिकति बनाउनु त बनाउँदैछ, तर पानी आएकोले गर्दा अलिक बिग्रेको छ हौ।
ए
धुलोहरू भएर।
ल, सो म चाहिँ यहाँ मकै खानु रोकेर खासैमा। सो मकै खानु पर्यो ल दाइ। हजुर, मजाले पोलेछ नि, भरे फेरि खाइसक्दाखेरि।
पोल्दैछ।
ए पोल्दैछ त दाइ?
हजुर।
ए ए हुन्छ दाइ।
पोलेको त सकेछ कि।
दाइहरू चाहिँ गाउँ कताबाट हुन्छ दाइ?
हाम्रो सुन्तलाखा।
हजुर?
सुन्तलाखा।
सुन्तला?
सुन्तलाखा।
सुन्तलाखा चाहिँ कता दाइ?
यहाँबाट 3 किलोमिटर तल जानुपर्छ मुनि।
त्यो कामजीको?
कामजीको मासतिर।
कामजीको मासतिर हो? ए ओके। सो यहाँको दोकानहरू चाहिँ मुनिको हो कि कताको? यता त गाउँ छैन नि दाइ? म त यता हुँदै छेउछेउ हुँदै घर पो छ होला नि। हेर्नुहोस् है।
आना छिमी म आना छिमी म ल छिमी हो ए आना छिमी।
ए नाछिमी हो? ए यता नि घर रहेछ।
रेगा जोइन।
आन्टी त्यसो गाते म नाके छैन गाते जुन भन्दै ए मे रिगा यहाँ चाहिँ नके यहाँ चाहिँ समु। म चाहिँ यहाँ अलमोस्ट 1 आवर जस्तो भयो रेस्ट गरेर बसेको। पानी नै पर्नु थाल्यो क्या, के भने यहाँ म मकै पोलेर सामानहरू अलिक किनेँ नि त, सब्जीहरू फ्रेस रहेछ नि त, त्योहरू किनेँ हो। सो यो चाहिँ एउटा गाउँको मान्छेहरूलाई फ्रेसको बेच्छ नि त, सो उनीहरूलाई एउटा होइन हेल्प पनि हुन्छ हो, त्यही प्लस हामीलाई पनि फ्रेस खानु पाउँछ भनेर त्यो किनेँ। सो अब यहाँ निकै बेर बस्छ। सो म यहाँ चाहिँ मकै माथि साथीलाई लगिदिएँ, त्यहाँदेखि बहिनी आउँछ, सो बहिनीको लागि नै किनेर लगिदिने भनेर यहाँ बस्यो हो। सो एकदम कुरो लाग्यो, अब चाहिँ मुभ गर्नुपर्छ। सो अनि त्यही अब चाहिँ मुभ गर्ने हो। सो यहाँ दाजुले मकै पुल्साएर रेडी गरेछ। सो अब त्यो यहाँ ब्यागमा लगाएर त्यहाँ चाहिँ कन्टिन्यू जाने।
One eternity later.
ल अब चाहिँ म यहाँ जङ्सनमा आइपुगेको छु हो। सो यहाँबाट चाहिँ पहिलाको छुक्का जोङतिर जाने चाहिँ यहाँ राइट साइड हो। सो चुमासाम भन्ने ठाउँ चाहिँ यताबाट जान्छ। सो म स्ट्रेट गयो भने चाहिँ थिम्पू। सो यहाँ आइपुगेको छु। सो यहाँबाट चाहिँ कन्टिन्यू जानुपर्छ है। ओके ल यहाँ परतिर चाहिँ होइन अलिकति रोड बिग्रेको छ। सो यहाँ चाहिँ अलि हिलो हिलो छ नि त। सो आज कुनै कस्तो छ हिजो अस्तिको दिन आउँदा त एकदम हिलो हिलो थियो र गाह्रो गाह्रो भएको थियो। आज हेरौँ अहिले नै धुलो यस्तो हुन्छ, पानी परेकोमा हिलो हुन्छ। सो यस्तो रहेछ। सो गाडीको पछाडि पऱ्यो। सो यस्तोमा चाहिँ होइन तपाईँहरूले ट्र्याक सेलेक्ट गर्नु जानुपर्छ है। अलिक होइन मजाले बेस राम्रो भएको ठाउँमा हिँड्नुपर्छ नभए होइन लड्ने चान्स हुन्छ। त्यो अलिक डाँडा डाँडा हिँड्नु हुँदैन क्या यस्तोमा चाहिँ, किनभने बाइकहरू चाहिँ अब चिप्लेर त्यो गहिरोमै पसिहाल्छ नि त। त्यही भएर तपाईँहरू ट्र्याकहरू चाहिँ होइन सेलेक्ट गर्दाखेरि अलिकति बेस बसेको ठाउँ सेलेक्ट गर्नु होला। सो गाडी छै छैन। ओके सो यहाँ एक ठाउँ भयो अनि माथि छ हौ अलिक अप्ठ्यारो ठाउँ। निन्द्रा पनि लागिरहेछ, भुँडी पनि दुखिरहेछ। हे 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 हे। सो अब चाहिँ बाबेसा आइपुग्न आँट्यो। कुद भएको गाडी आएको छैन। ओभरटेक हान अहिले, ओभरटेक हान, लेफ्ट साइड पस लाखा। अब चाहिँ थिम्पू पस्यो। म थिम्पू आइपुगेँ। यहाँ बाबेसा जिरो यहाँ परतिर हो। सो यहाँ साथी छ। सो म अहिले चाहिँ साथीकोमा जाने नि त। सो यो बाबेसा जिरो म चाहिँ यतै बस्छु, साथी यहाँ माथितिर बस्छ। सो म अब चाहिँ साथीकोमा जाने। सो भरैतिर घर चाहिँ जाने। बाबेसा जिरो चाहिँ यहाँ देख्न सक्छ। सो म चाहिँ घुमेर त म जाने। ठ्याक्कसँग घुमेर उँभो जाने म चाहिँ।